विर्तामोडकी फुलमाया धिमाल नेपालकै पहिलो महिला रिक्सा चालकका रूपमा परिचित हुनुहुन्छ। उहाँले करिब 20 वर्ष रिक्सा चलाएर आफ्नो जीविकोपार्जन गर्नुभएको रहेछ। तर करिब 10 वर्ष अघि रिक्सा विस्थापित भई सिटी रिक्सा चलनमा आएपछि उहाँले काम छोड्न बाध्य हुनुभयो। आज 71 वर्षको उमेरमा फुलमाया आमासँग न त स्थायी आम्दानी छ, न त सुरक्षित बसोबास नै छ। उहाँ भावुक हुँदै भन्नुहुन्छ, मेरो आफ्नै घर केही छैन, अहिले धेरै दुःख पाइरहेको छु। कसैले बस्ने सानो घर बनाइदिए पनि हुन्थ्यो। जीवनभर श्रम गरेर समाजका लागि उदाहरण बनेकी फुलमाया आमालाई आज हामी सबैको सहयोगको खाँचो रहेको छ। सामान्य आवास, उपचार र दैनिक जीवनयापनका लागि सहयोग जुटाउन सकिए उहाँको बाँकी जीवन सहज बन्न सक्छ।
अब म उहाँसँग कुराकानी गर्नेछु, उहाँसँग उहाँले भोग्नुभएका दुःख सुख सङ्घर्षका कुराहरू अनि त्यो बेलामा चाहिँ कसरी काम गर्नुहुन्थ्यो र अहिले उहाँको अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ म फुलमाया दिदीसँगै थोरै कुराकानी गर्नेछु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। सन्चै छु कि अलि दुःख दुःख छ।
अनि तपाईँले कति वर्षदेखि रिक्सा चलाउनु भएको थियो?
म 21 वर्ष हुँदाखेरि चलाएको हुँ।
21 वर्षको हुँदादेखि।
हजुर।
अनि कति वर्ष चलाउनु भयो?
20 वर्ष चलायो।
20 वर्षसम्म।
53 साल फागुन 2 गतेदेखि चलाएको हुँ।
भनेको विक्रमसम्म 2053 साल फागुन 2 गतेदेखि चलाउनु भएको।
2 गतेदेखि हजुर।
कति सालसम्म चलाउनु भयो यता?
यता अहिले भर्खर 10 वर्ष भयो छोडेको।
10 वर्ष भयो है।
हजुर।
हजुर अहिले कति वर्ष पुग्नुभयो?
अहिले के अरे 71 पुगे।
71 वर्ष।
हजुर।
अनि 20 वर्षसम्म रिक्सा चलाउनु भएको रहेछ। अब त्यो बेलामा तपाईँलाई रिक्सा चलाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो अनि कसरी सिक्नुभयो, के थियो?
होइन, केही थिएन। बुढो पनि मरिहाले। 4 महिनामा सिन्दुर हालेको 4 महिनामा मऱ्यो।
हजुर
म के गरौँ, 7वटा नानी पाल्नु धावै धावैले गर्दाखेरि मैले यही रिक्सा चलाएको हुँ।
हजुर।
गोपाल बस्नेको घरको छेउमा चाहिँ कञ्चनजङ्घामा यो मोटरसाइकल र रिक्सा जुझेर सबै रिक्सा जति सकियो।
ए हजुर हजुर।
बामदेव गौतम सिखी मैनाली को गिर्जाबाउ गरेर दिएको थियो, त्यो पनि सकियो।
अनि तपाईँ त अमेरिकासम्म पुग्नुभयो अरे, कसरी पुग्नु भएको थियो?
गिर्जाबाउले त्यहाँ के अरे त्यो घर बनाउँदाखेरि किलो गाएर मात्रै अमेरिका बुर्नै लग्यो हेराउनुलाई।
कति समय घुम्नुभयो अमेरिका?
म 2 महिनासम्म घुमेको हजुर।
भनेको तपाईँलाई गिरिजाप्रसाद कोइरालाले लानुभयो है?
हजुर। अनि बहुत दुःख पाएँ। 7वटा नानी पालेँ, मेरो भएन।
हजुर
मेरो चाहिँ के अरे अहिले पनि एउटा छोरीकोमा छु, लाखापाखा भइसकेँ।
हजुर
अब मर्ने बेला भइसक्यो, कसैले सहायता दिन्छन् कि कसैले गर्छन् कि भने गुमुतमा पो मुस्किल पर्यो। अहिले त हिँड्दै पो छु हौ, घर पनि छैन।
हजुर।
हेर्नु, खरेलको घरमा बसिरहेको छु। अब भोलि जा भनेपछि कता पोकापोकी लिएर जानु, त्यो पनि समस्या बहुत मलाई दुःख छ क्या।
के भनेर चाहिँ बोलाउनुहुन्छ तपाईँलाई?
मलाई फुलमाया धिमाल रिक्सा चलाउने नेपालको आयो रिक्सा ड्राइभर भनेर उसले भनेको।
हजुर, त्यसरी भन्छन् है। अनि तपाईँले त्यो 20 वर्षसम्म रिक्सा चलाउँदाखेरि नि जस्तो तपाईँलाई रिक्सा चाहिँ कसले सिकाएको थियो त सबैभन्दा पहिले?
होइन, म आफै नै के गरौँ के गरौँ गरेँ। अब 7वटा नानी पाल्नुको लागि तपाईँले पनि सक्नुहुन्न नि, धावै धावै पऱ्यो।
हजुर।
अनि त्यहीको लागि धावै धावै पर्दाखेरि अनि गरेको हुँ यो काम।
हजुर। विशेष गरी अहिले चाहिँ तपाईँ कसरी बस्दै हुनुहुन्छ त? तपाईँलाई यदि कसैले यो भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ अब सहयोग गर्ने मान्छेहरू हामी होइन, जस्तो कसैले चाहिँ हाम्रो अब त्यस्तो हुनुहुँदो रहेछ भनेर दुःख देखेर देश तथा विदेशबाट तपाईँले यदि सहयोग गर्ने त्यस्तो इच्छा कसैले गर्नुभयो भने कसरी तपाईँलाई सहयोग गर्ने के छ?
पाए पनि हुन्थ्यो।
अलिकति कस्तो सहयोग चाहिँ तपाईँलाई चाहिएको छ, के छ त अहिले?
मलाई चाहिँ अलिकति घर बनाइदियोस्, बस्ने ठाउँ एक्लै बनाइदियोस्।
आज उहाँलाई सम्भवतः आज उहाँको चाहिँ अवस्था निकै नाजुक रहेछ। उहाँलाई हेर्न होइन, उहाँले खाने अहिले पनि उहाँ चाहिँ अहिले एकदमै उहाँ पीडामै हुनुहुन्छ।
अहिले दुःख दुःख लागेको छ,
विशेष गरी अब सरकारले यदि उहाँलाई बस्ने व्यवस्थापन गरिदिए अथवा उहाँलाई चाहिँ काहीँ राख्ने व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने उहाँको अपेक्षा छ होइन।
बहुत दुःख लागेको छ। अहिले कसैले हुन्थ्यो भने मेरो शङ्का थियो।
अब हामी विशेष गरी यही भिडियो मार्फत भन्न पनि चाहन्छौँ, जसले कतैबाट यदि सहयोग गर्नुहुन्छ भने हामीलाई जानकारी गराउनु होला, उहाँलाई के कसरी गर्न सकिन्छ, अथवा स्थानीय सरकारले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने स्थानीय सरकारको तर्फबाट पनि यहाँहरूले उहाँलाई सक्ने सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। अब विशेष गरी तपाईँले ती रिक्सा चलाएका दिनहरूलाई सम्झिँदाखेरि कुनै कुरा छुटेका कुरा, भन्नुपर्ने कुराहरू, ती दुःखका ती सङ्घर्षका कुराहरू छन् र अहिलेका नयाँ जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको धारणा जस्तो केही गर्न सकिन्छ है, हामी पछि पर्नु हुँदैन भन्ने तपाईँको कुरा चाहिँ के छ त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई त्यस्तै चाहिन्छ, अलिकति बस्ने ठाउँ पाए पनि त हुन्थ्यो। हजुर तपाईँ कहाँ जानुभयो, म कहाँ, तपाईँहरू कहाँ के गर्दैछ फुलमाया दिदी, बाई बाई भन्छ, कसैले बाई बाई भन्छ, कसैले चिया खिलाउँछ, कसैले नास्ता खिलाउँछ। बुढाथोकी सञ्चरेको हात्ती पाल्ने बुढाथोकीले अहिले ओ के अरे 500 रुपियाँ दिएर गएको छ,
हजुर,
यसो खानु है भनेर दिएको छ।
अब हामीले पनि विशेष गरी उहाँलाई धेरै सहयोग गर्न सकेनौँ, तर केही रकम उहाँलाई हामीले खुलाएनौँ, केही रकम अगाडि नै हामीले सहयोग गरिसकेका छौँ।
खुलेन।
र विशेष गरी अब हामीले यति नै हो सक्ने सहयोग होइन, अब हामीसँग पनि त्यसरी छैन, त्यस कारणले हामीले जति सक्यौँ त्यति गऱ्यौँ। अब भोलिको दिनमा तपाईँलाई चाहिँ हामी भन्न चाहन्छौँ, कतैबाट केही सहयोग आयो भने, केही भएछ भने हामी फेरि जोडिनेछौँ।
गऱ्यो। ल
हजुरलाई एकदमै अब हामी अहिले यो कुराकानीको लागि धन्यवाद दिन चाहन्छौँ होइन, र त्यस्तो केही भएछ भने फेरि भेट्न आउँछौँ है त।
ल ल ल ल आउनु है, मलाई साह्रै दुःख लाग्यो, बस्ने ठाउँ छैन, कहाँ बस्नु, यसो चिसोमा लुगा छैन, फटा छैन, यस्तोमा यी यस्तो लुगा लाउनु पर्यो। कसले दिएको हो यो, भट्टराई को बुहारीले दिएको यो, सबैले दिँदैछ।
हजुर हुन्छ, ल अहिले हामी छुट्छौँ, फेरि पनि त्यस्तो सहयोग आएछ भने म आउँछु है त हजुरसँग।
ल ल।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सेवाहरू the beauty world बिर्तामोडमा आजै सम्पर्क गर्नुहोस्। भद्रपुर रोड, बिर्तामोड, झापा।